पहिचान टेलिभिजनमा स्वागत छ। एउटा दुखद खबर आएको छ। तेह्रथुमबाट ताप्लेजुङ जाँदै गरेको एयर डाइनेस्टीको हेलिकप्टर दुर्घटना हुँदा पर्यटन मन्त्री रविन्द्र अधिकारी सहित हेलिकप्टरमा सवार सातै जनाको निधन भएको छ। हेलिकप्टर ताप्लेजुङको पाथिभरा नजिकै दुर्घटनामा परेको हो। दुर्घटनामा परेर पर्यटन मन्त्री अधिकारी सहित पर्यटन व्यवसायी आङ छिरिङ शेर्पा, प्रधानमन्त्रीका निजी सचिव युवराज दाहाल, नागरिक उड्डयन प्राधिकरण क्यानका नायब महाप्रबन्धक वीरेन्द्र श्रेष्ठ, मन्त्रीका पीएसओ अर्जुन घिमिरे, क्यानका ध्रुव बोची भैया र क्याप्टेन प्रभाकर केसीको निधन भएको ताप्लेजुङ प्रहरी सूचना शाखाका हवलदार विनोद परियारले जानकारी दिएका छन्। मन्त्री अधिकारी सहितको टोली तेह्रथुममा विमानस्थल सम्भाव्यता अध्ययनका लागि गएको हो। यो घटनाबारे कसरी पहिला जानकारी आयो त? सिंहदरबारमा राज्य व्यवस्था समितिको बैठकमा नागरिकता विधेयकबारे दफावार छलफल भइरहेको थियो। त्यति बेलै गृह सचिव प्रेमकुमार राईलाई कसैको फोन आयो। उनले बाहिर निस्केर फोन उठाए। उनी मलिन अनुहार लिएर बैठकमा फर्केर भने, एउटा दुखद खबर छ, पर्यटन मन्त्री रविन्द्र अधिकारी सवार एयर डाइनेस्टिक हेलिकप्टर दुर्घटना भएको खबर छ। एकाएक बैठकमा उपस्थित सबैको अनुहार मलिन देखियो। यतिकैमा समिति सभापति शशि श्रेष्ठले दुखद खबर सुन्नु परेकाले आजको बैठक स्थगित भएको उद्घोष गरिन्। त्यसपछि सबै मिडियाहरूमा ब्रेकिङ समाचार आउन थाल्यो। त्यसपछि तेह्रथुमका सांसद विजय सुब्बाले तेह्रथुमको आठराई गाउँपालिका चुवान डाँडामा विमानस्थल अवलोकनका लागि आफूलाई पनि सँगै जान अनुरोध आएको तर सीट नपुगेकाले आफू नगएको बताए। हेलिकप्टर ताप्लेजुङ जानुको कारण भने आफूलाई थाहा नभएको उनले सुनाए। गृह सचिव राईले पनि पर्यटन मन्त्री अधिकारीले आफूलाई पनि सँगै जान भन्नुभएको तर आफ्नो समय अभावका कारण आफू जान नपाएको सुनाए। पर्यटन मन्त्री रविन्द्र अधिकारी चढेको हेलिकप्टर दुर्घटनाले यति बेला देशमा शोक छ। राष्ट्रिय सभाको बैठक पनि हतार हतारमा स्थगित गरिएको छ।